नमस्कार, यस भिडियोमा हामी सेकेन्ड ल अफ मेन्डेल, लाइक यसलाई इक्जाममा सेकेन्ड ल अफ मेन्डेल भनेर सोधिन्छ, तर यसलाई हामी law of segregation or law of purity of gametes भन्छौँ। सो यसका बारेमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। लाइक फेरि इक्जाममा कन्फ्युज नहौँ, त्यसकारण म यहाँ लेखि नै दिन्छु। यो चाहिँ हाम्रो second law of Mendel. Okay, so यसले के भन्छ कि law of segregation states that the two members of a pair of factors separate during the formation of gametes. They do not blend with each other but segregate out into different gametes. Thus, any gamete is not impure. So यहाँ फर्स्ट लाइनले के भन्दै थियो हामी त्यो पहिला बुझौँ। Law of segregation states that two members of a pair of factors separate during formation of gametes. Okay, so यस अघि हामी हेऱ्यौँ कि जिनोटाइप अफ हाइब्रिडमा क्यापिटल टी र स्मल टी दुवै मिक्स्ड हुन्छन्, लाइक क्यापिटल टी र स्मल टी दुवै प्रेजेन्ट हुन्छन् त्यहाँ। ओके, भने जब ग्यामेट फर्मेसनको टाइम आउँछ भने ग्यामेट फर्मेसनको टाइममा ती स्मल टी र क्यापिटल टी मिक्स भएर जाँदैनन्, तिनीहरू लाइक जसरी हुनुपर्ने त्यसरी नै सेपरेट आउट हुन्छन्, कहीँ पनि मिक्स हुँदैनन्। They do not blend with each other but segregate out into different gametes. Capital T र स्मल टी ब्लेन्ड भएर जाँदैनन् वा मिक्स भएर जाँदैनन्, बल्कि डिफरेन्ट ग्यामेट्समा सेपरेट भएर आउँछन्। त्यस कारणले कुनै पनि ग्यामेट इम्प्योर हुँदैन भन्ने हाम्रो सेकेन्ड लले भन्दैछ। ओके, सो यो सेकेन्ड ललाई पनि हामी रिप्रेजेन्ट गर्नको लागि यहाँ एउटा चार्ट बनाएका छौँ। मैले यहाँ F1 लेखेको छु किनभने यिनीहरू एक्चुअलीमा जुन हाइब्रिड टल्सहरू छन्, हामी यसभन्दा अघिको भिडियोमा हेरिसकेछौँ कि जुन हाइब्रिड टल र यहाँ दुवै छन् हाइब्रिड टल्सहरू, तिनीहरू F1 जेनेरेसनमा आउँछन्। हामी जब प्योर कन्ट्रास्टिङ क्यारेक्टरको बिचमा क्रसिङ गराउँछौँ तब यहाँ पेरेन्ट्स हुनुपर्ने थियो, तर पनि मैले यहाँ F1 generation लेखेको छु वा F1 लेखेको छु। यसको कारण यो छ कि यिनीहरू एक्चुअलीमा F1 generation नै छन्, हामी अहिलेको लागि यसलाई पेरेन्ट मानेको छौँ। सो यहाँ कन्फ्युज नहौँ हामी। ओके, सो यहाँ थियोरिटिकली यो ल अनुसार यस्तो डिस्ट्रिब्युसन हुनुपर्ने जुन यहाँ दिएको छ। हामी हेरौँ कि जुन यहाँ हाम्रो जिनोटाइप छ हाइब्रिड टलको क्यापिटल टी स्मल टी, यो हाइब्रिड टलको यस्तो कुनै पनि क्यारेक्टर्समा यो भ्यालिड छ, तर हाइब्रिड टलको क्यापिटल टी स्मल टी भने यहाँ पनि क्यापिटल टी स्मल टी, यी दुवैको बिचमा हामी सेल्फ पोलिनेसन गराउँछौँ भने, ओके, हाइब्रिड टलकै बिचमा सेल्फ पोलिनेसन गरियो भने तब ग्यामेट्स थियोरिटिकली यसरी सेपरेट आउट हुन्छन्, क्यापिटल टी र स्मल टी सेपरेट आउट हुन्छ यहाँ, त्यसपछि capital T and small T यहाँ पनि सेपरेट आउट हुन्छ। सो यसरी सेपरेट आउट हुन्छन् हाम्रो ग्यामेट्सहरू जुन कि लले भनेको छ। अब हामी सिम्पल यहाँ ग्यामेट फर्मेसन लेखिएको थियो। ओके, सो अब हामी सिम्पल फर्टिलाइजेसन गराउँदैछौँ जुन कि ऱ्यान्डम मेथडबाट हुन्छ। हामीले कसरी गर्ने यसभन्दा अघिको भिडियो र त्यसभन्दा पनि अघिको भिडियोमा कुरा गरेको थियौँ। सो हामी त्यसरी नै यहाँ फर्टिलाइजेसन गराउँछौँ र यहाँ हामी हेर्न सक्छौँ कि हामी पायौँ first generation, like first offspring छ हाम्रो F2 जेनेरेसनको फर्स्ट अफस्प्रिङ, यो छ क्यापिटल टी क्यापिटल टी, यो छ हाम्रो प्योर टल। सेकेन्ड अफस्प्रिङ छ capital T small T hybrid tall, भने थर्ड अफस्प्रिङ छ स्मल टी क्यापिटल टी, फेरि यो भयो हाम्रो हाइब्रिड टल। भने फोर्थ अफस्प्रिङ छ स्मल टी स्मल टी, यो छ प्योर ड्वार्फ। ओके, सो यहाँ हामी फिनोटिपिकली के हेर्छौँ कि फिनोटिपिकली रेसियो छ टल is to ड्वार्फको 3:1, भने जिनोटिपिकली रेसियो छ 1:2:1। 1 छ हाम्रो प्योर टल, 2 छ हाम्रो हाइब्रिड, 3 छ हाम्रो प्योर सर्ट वा प्योर ड्वार्फ। सो यो छ हाम्रो फिनोटाइप एन्ड जिनोटाइप रेसियोजहरू। तर यिनीहरू के एक्चुअल एक्सपेरिमेन्टसँग म्याच गर्छन् भने जब मेन्डेलले यो ल दिनुभएको थियो उहाँले पक्कै पनि धेरै स्ट्रङ एभिडेन्स भएको कारणले नै दिनुभएको होला। सो उहाँले जुन डिफरेन्ट क्यारेक्टर्समाथि एक्सपेरिमेन्ट गर्नुभएको थियो पीको, ती डिफरेन्ट क्यारेक्टर्सहरूको रिजल्ट वा समरी हामी नेक्स्ट पेजमा हेरौँ के थियो। यो पिक्चर हामी यसभन्दा अघि पनि देखिसकेका छौँ। सो यहाँ जुन पिक्चर दिएको छ यसलाई हामी फेरि एनालाइज गरौँ र हेरौँ कि जुन फिनोटाइपको रेसियो छ हाम्रो 3:1 को रेसियो, कि त्यो भ्यालिड भएको थियो उहाँको एक्सपेरिमेन्टमा कि होइन। ओके, सो यहाँ छ characters of pea plants Gregor Mendel used in his inheritance experiment. Okay, यो त क्लियर छ यस्ता क्यारेक्टर्सहरू जुन कि ग्रेगर मेन्डेलले युज गर्नुभएको थियो। सो पहिलो सिडको क्यारेक्टर हेरौँ। हामी सुरुदेखि नै यो लास्टको क्यारेक्टरको बारेमा कुरा गर्दैछौँ। यो हाम्रो लास्टको टल, सर्ट, टल, ड्वार्फको क्यारेक्टर छ, हामी त्यसका बारेमा कुरा गर्दै थियौँ। अब हामी सबभन्दा पहिला सिड्सबाट नै सुरु गरौँ। ओके, सो हामी सिडमा हेर्न सक्छौँ कि यहाँ राउन्ड राउन्डेस जुन हाम्रो डोमिनेन्ट क्यारेक्टर छ वा राउन्ड सिड्स अनि रिङ्कल सिड्सको रेसियो हामी हेर्छौँ भने, जुन कि मेन्डेलको एक्चुअल एक्सपेरिमेन्टबाट लिएको रेसियोहरू छन्, तपाईँहरू यो अनलाइन खोज्न सक्नुहुन्छ मेन्डेलको एक्चुअल पेपर। अनि यहाँ छ राउन्ड सिड्सहरू थिए 5474 भने रिङ्कल सिड्सहरू थिए 1850, टोटल सम यहाँ दिएको छ। भने यदि हामी यी दुवैको रेसियो लिन्छौँ भने हामी के पाउँछौँ, हामी हेरेर पनि बुझ्न सक्छौँ 18 3 जा 54, सो अभियसली यो 3:1 को रेसियो छ। त्यसपछि हामी सबै कुनै पनि क्यारेक्टर चेक गरौँ, यहाँ फेरि डोमिनेन्ट क्यारेक्टर छ येलो भने येलो कटिलेडन एक्चुअली, भने रिसेसिभ क्यारेक्टर छ ग्रिन कटिलेडन। यहाँ पनि रेसियो हामी चेक गर्छौँ भने यो भेरी क्लोज टु छ, फेरि 3:1 को क्लोजमा। ओके, यहाँ जुन हामी ट्रेट्सहरू मेजर गर्दैछौँ, जुन पनि क्यारेक्टर मेजर गर्दैछौँ, यिनीहरू दुईवटा हाइब्रिडको बिचमा सेल्फ पोलिनेसन गराइसकेपछिको ट्रेट्सहरू छन्। यिनीहरू एक्चुअलीमा येलो र ग्रिनको बिचमा यदि हामी क्रस पोलिनेसन गराउँछौँ भने हामीलाई थाहा छ कि हाइब्रिड आउँछ, लाइक हाइब्रिड येलो आउन सक्छ। ओके, तर त्यस हाइब्रिड येलोमा यदि हामी तब सेल्फिङ गरायौँ भने तब यी डेटाहरू यहाँ दिएका छन्, यी सबै F2 जेनेरेसनका डेटाहरू छन्, त्यो हामीले ध्यान राख्नुपर्ने। ओके, सो यी सब F2 जेनेरेसनका डेटा छन्, हामी बुझ्यौँ। अब हामी फेरि अगाडिका रेसियोजहरू हेरौँ। यहाँ फेरि भायोलेट फ्लावर चाहिँ हाम्रो डोमिनेन्ट क्यारेक्टर भने व्हाइट फ्लावर चाहिँ हाम्रो रिसेसिभ क्यारेक्टर भने यहाँ रेसियो हेरौँ। यहाँ रेसियो पनि लाइक अलमोस्ट एक्ज्याक्ट 3:1 कै रेसियोमा छ, डोमिनेन्टको 3 अनि रिसेसिभको 1। सो यहाँ पनि रेसियो 3:1 कोमा छ, हामी पत्ता लगायौँ। तपाईँ एक्चुअल रेसियो क्यालकुलेट गर्न सक्नुहुन्छ, यो भेरी क्लोज टु 3:1 हुन्छ यी सबैको। लाइक एक्चुअल वर्ल्ड पर्फेक्ट छैन, सो हामीले कुनै पनि एक्सपेरिमेन्ट गर्छौँ भने त्यहाँ अलि एरर आउँदै गर्छ। सो यहाँ एक्ज्याक्ट 3:1 आउँदैन, यसको कारण यो छ कि हाम्रो एक्सपेरिमेन्ट कुनै पनि ऱ्यान्डमाइजेसन प्रोसेस हुन्छ, ऱ्यान्डमाइजेसन एक्सपेरिमेन्ट्सहरू हुन्छन्, तिनीहरू पर्फेक्टली इक्वल हुँदैनन्, but very close to equal हुन्छ। भने हामी अब नेक्स्ट क्यारेक्टर हेरौँ। यहाँ छ डोमिनेन्ट क्यारेक्टर चाहिँ हाम्रो फुल वा इन्फ्लेटेड सिड्स भने रिसेसिभ क्यारेक्टर चाहिँ हाम्रो कन्स्ट्रिक्टेड सिड वा कन्स्ट्रिक्टेड पड भन्छौँ हामी। ओके, सो यहाँ पनि रेसियो हामी हेर्छौँ भने यहाँ अलमोस्ट 300 भने यहाँ अलमोस्ट 900, सो यहाँ पनि 3:1 को रेसियो छ। सो यी सबमा हामी अब अगाडि म म्याच गर्दै जान्छु भने तपाईँ हेर्नुहुन्छ कि सबमा 3:1 को रेसियो आएछ F2 जेनेरेसनमा। भने अब यहाँ कलर अफ पड पनि हेरौँ, येलो छ रेसेसिभ क्यारेक्टर भने ग्रिन छ हाम्रो डोमिनेन्ट क्यारेक्टर, र रेसियो हेर्छौँ भने 150 र 450 को आसपास। सो अभियसली यो पनि 3:1 को रेसियोमा छ। भने यहाँ पनि डोमिनेन्ट पोजिसन अफ फ्लावर हेरौँ, यहाँ एक्सियल फ्लावर छ डोमिनेन्ट क्यारेक्टर भने टर्मिनल फ्लावर छ रिसेसिभ क्यारेक्टर, र यहाँ पनि हामी रेसियो हेर्छौँ भने यो भेरी क्लोज टु 3:1 छ, सो यो पनि 3:1। भने लास्ट जुन ट्रेटको बारेमा हामी सुरुदेखि नै कुरा गर्दैछौँ, like long stem and short stem, वा सिम्पली हामी भन्दै थियौँ tall plant and dwarf plant, यसको पनि रेसियो हामी हेर्छौँ भने यो रेसियो पनि 3:1 को इक्वलमा छ। सो यसरी हामीले लाइक हामीले होइन, मेन्डेलले प्रुभ गरेको थियो वा यी रिजल्ट्सहरूको कारणले नै यो ल आएको थियो, जुन हाम्रो सेकेन्ड ल छ, यी रिजल्ट्सहरू आए यस कारणले नै हाम्रो सेकेन्ड ल आएको थियो। यी ग्यामेट्सहरू मिक्स हुँदैनन्, ग्यामेट्सहरू लाइक सेपरेट आउट हुन्छन् ग्यामेट फर्मेसनमा, र त्यसपछि जुन फर्टिलाइजेसन हुन्छ त्यो ऱ्यान्डम फर्टिलाइजेसन हुन्छ, र यसबाट जुन रेसियो आउँछ फिनोटाइपको रेसियो, त्यसमा डोमिनेन्ट क्यारेक्टर 75% भने रिसेसिभ क्यारेक्टर 25% हुन्छन्। सो यो कुरा हाम्रो ग्रेगोर मेन्डेल सरले लाइक 1866-65 मै प्रुभ गर्नुभएको थियो। ओके, सो यी लजमा बेस्ड जुन अहिले हामी भर्खर पढ्यो दुईवटा ल, यी दुईवटा लमै बेस्ड हामी दुईवटा अझै इक्जाम्पल हेर्नेछौँ। त्यो पी प्लान्टमा हुने छैन, बल्कि ड्रोसोफिला यो टाइपको फ्रुट फ्लाई हुन्छ, हाउस फ्लाई जस्तै लाग्छ हेर्नमा, तर तिनीहरू फ्रुट फ्लाई हुन्छन्। सो ड्रोसोफिला अनि गिनी पिग्समा हामी यसका इक्जाम्पल हेर्नेछौँ नेक्स्ट भिडियोमा।